ल।
भयो के भन्नु है क्यामेरा। हेलो साथीहरू, ल आज चाहिँ 2021 साल माघ 1 गते हामी चाहिँ यता झापा जिल्लाको कन्काई नदीमा, जसलाई माई खोला पनि भन्दो रहेछ, माई खोलामा चाहिँ आज माई मेलामा चाहिँ घुम्न आएको छौँ। दाई मनकुमार दाई भाउजू है, एकदम रमाइलो भइरहेछ। अहिले भर्खरै यहाँ खोलामा पूजा गरेर चाहिँ हामी यता निस्किसकेको छौँ।
धेरै।
एकदम धेरै पूर्वदेखि पश्चिमसम्मकै इन्डियादेखि पनि धेरै मान्छेहरू आउने रहेछ। एकदमै धार्मिक स्थल यो चाहिँ प्रख्यात है, धेरै मान्छेहरूले विश्वास गरेको ठाउँ। यहाँ चाहिँ मागेको कुराहरू सबै पुरा हुने भन्ने विश्वास पनि छ। यो ठाउँ चाहिँ एकदम प्रख्यात है, सबैले चिरपरिचित है। यो ठाउँलाई नचिन्ने चाहिँ कमै होला। ल हामी चाहिँ यहाँ खोलामा पूजा गरिसकेको। अब एकछिनपछि हामी मन्दिरमा गएर पूजा गर्छौँ अनि त्यसपछि यताउता मेलामा बजारमा चाहिँ कपडाहरू किन्ने आज धेरै रमाइलो गर्नुपर्नेछ। अनि बाँकी भिडियो चाहिँ फेरि तपाईँहरूलाई यो ठाउँको बारेमा चाहिँ देखाउँछु है त, हेर्दै गर्नु होला है अन्तिमसम्म भिडियो चाहिँ। ल
हिजो गरेको कामहरू है त। अघि भर्खरै घर तरुल खनेर चाहिँ अहिले चाहिँ म चाहिँ यहाँ कलको छेउमा बसेर चाहिँ धोइरहेको छु, सफा गर्दैछु। अनि एकछिनमा यो सफा गरिसकेपछि चाहिँ त्यसलाई सानो सानो पिस बनाएर अनि उता आगो फुकेर चाहिँ पकाउनु पर्नेछ। अहिले चाहिँ मेरो काम यही हो। तरुल एकदम धेरै फलेको रहेछ, घर तरुल पनि मजाले फलेको। अनि तराईमै भए पनि यो सिम्बली भन्छौँ नि त, सिम्बली पनि धेरै मजाले फलेको रहेछ। अनि अर्को त्यो सखरखण्ड, जसलाई सुठुनी पनि भन्छौँ नि हामीले कतै कतै चाहिँ, सुठुनी पनि मजाले फलेको थियो एकदम धेरै। त्यसपालि माघे सङ्क्रान्तिमा तरुल चाहिँ होला जस्तो छ। रोटी पनि पोल्नु पर्नेछ। अघि चामल भिजाइहालेको छौँ, एकछिनपछि कुटेर त्यसलाई पनि पोल्नु पर्नेछ। अनि भोलि माघे सङ्क्रान्ति माघ 1 गते चाहिँ हामी उता माई खोला झापा दमकदेखि अलि उता पर्दो रहेछ कन्काई नदीमा, त्यहाँ चाहिँ जाने सल्लाह छ। हामी मनकुमार दाई, एलिना भाउजू चाहिँ भोलि बिहानै उठेर चाहिँ हामी केही खानासाना नखाई नुहाइधुवाइ गरेर चाहिँ हामी जान लागेको छौँ। ल धुने काम, पिस पार्ने काम पनि सकियो, एकदम सफा भयो। यता दाइले आगो पनि फुकिहाल्नु भएको रहेछ, बसाइ पनि हालियो एकैछिनमा। ल पाकी पनि हाल्यो है, यता खन्याइयो। ल एउटा चाल्नीमा कति मजाले पाकेको छ, धेरै पाकियो जस्तो छ यार।
आहा,
ल
ठिक छ, यतिको अलिअलि चाहिँ पाकेको होला धेरै।
धेरै पाकिगयो नि। नि।
हुन्छ, यो झन् दामी हुन्छ।
आज मङ्गलबार माघ 1 गते बिहानै हामी दाई भाउजू चाहिँ बिहानै घरदेखि 5 बजे नै हिँडेर यो माई खोलामा चाहिँ हामी 6 साढेमा आइपुगेको छौँ। अब यहाँ पूजा गर्नुको लागि हामी खोलातिर जाँदैछौँ। एकदमै मान्छेहरूको घुइँचो लागिरहेछ, पूजा गर्नेहरूको एकदम टाढा टाढादेखि पूजा गर्न आएको छ। यो पटक चाहिँ मेरो दोस्रो पटक हो होइन, दाजु भाउजूको पनि दोस्रो पटक हो। पोहोर साल पनि दाई भाउजू अनि फुपाजू म हामी 4जना आएको थियौँ। पोहोर सालभन्दा यसपालि खोला निकै फेरिएको रहेछ। पोहोर साल पूजा गर्ने ठाउँ यहीँ नजिकै थियो, यसपालि पूजा गर्नलाई अलिक परै जानुपर्ने रहेछ। धेरै मान्छेहरू आइरहनु भएको छ। अझै भरे दिउँसो झनै धेरैजना मान्छेहरूको भिड हुने अवस्था छ। यहाँ चाहिँ जहिले मान्छेहरू धेरै मात्रामा आउँछन् यहाँ टाढा टाढाबाट। यो देखिएको चाहिँ पुल, कन्काई नदीमा बनाइएको पुल एकदमै लामो छ। यो
भाउजू, भाउजू।
जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षेमदात्रे सदा सर्वते सर्वै मङ्गल मङ्गले शिव साधिके नमस्ते गौरी नारायण नमस्ते भगवती। सोचेको मनोकामना सानो कन्याको हेरोस्। ल अब यसपालि ओम देवता न साह्रै धेरै गर भने राम्रो हुँदैन माया, ठिकै गरेको राम्रो।
ठिकै गरेको।
गौरी
गाह्रो भयो।
एकरो माया हुँदैन अरे, दोहोरो राम्रो हुन्छ। सर्वै मङ्गलानि जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमदात्री। कहाँ पो?
यो चाहिँ माई खोला कन्काई नदीको एकदमै लामो पुल छ है। यसलाई चाहिँ पूर्व पश्चिम राजमार्ग, महेन्द्र राजमार्ग पनि यही हो। एकदम ठुलो पुल छ, लामो पनि छ। अहिले बगारमा एकदमै मान्छेहरूको घुइँचो छ पूजा गर्नेहरूको। त्यहाँ सशस्त्र प्रहरीहरू पनि सुरक्षाको लागि आउनु भएको छ। ल, अब त जुत्ता लगाउँ होला है। ल, हाम्रो दाई भाउजू यता हुनुहुन्छ, फोटो खिच्दै हुनुहुन्छ है। ल, यहाँ पूजाको सामानहरू पनि रहेछ। एकदमै घुइँचो छ, मानिसहरूको भिड एकदम धेरै छ, आउने जाने।
हाकिम मारङ।
के थाहा पाउनु अब अर्का त पनि नानी यस्तै हुन्छ त, अलिअलि अलिअलि दिनुपर्छ।
आन्टी यता दिनु न। आफ्नो आफ्नो ल।
ओम नमो शिवाय।
लिम्बूको त्यो अलिक परतिर ओइ कहाँ बोल्दैछु भन्छ। तर मेन त यता रहेछ नि, के थाहा
ल दाई भाउजू चाहिँ यहाँ पूजाको सामान किन्दै हुनुहुन्छ होइन। ल यो सबै पूजाको सामानहरू, प्रसादहरू पनि पाइने रहेछ यहाँ। इलामको चक्लेट, यो चाहिँ इलामको चक्लेट हो, लामो लामो। तर हामी यताको मात्रै छिर्यौँ है। ल यो माई मेलामा चाहिँ मेरो सेकेन्ड टाइम हो।
120 राम्रो भएको छ। सधैँभरि भोलेबाबाको आशीर्वाद प्राप्त होस्। कृषिहरूको आशीर्वाद सदा सर्वदा प्राप्त भइराखोस्। धन्यवाद।
ल दाईहरू चाहिँ पूजा गर्दै हुनुहुन्छ भित्र।
अहिले भर्खरै
ल सबैजनालाई welcome है। ल
छोरालाई सरस्वती माताको पूजा हो। राम्ररी पढ्न विद्या हो कमै।
प्रदान गर्नुभएको छ, धन्यवाद। कृष्ण कुमार शाहज्यू दमक 7 भोले बाबाका पाउमा सपरिवारमा सुख शान्ति समृद्धिको निमित्त 105 प्रदान गर्नुभएको छ। सधैँभरि भोले बाबाको आशीर्वाद प्राप्त होस्, धन्यवाद। कृष्ण शर्माज्यू दमक 1 भोले बाबाका पाउमा 505 प्रदान गर्नुभएको छ। सम्पूर्ण परिवारमा सुख शान्ति समृद्धि होस्, भोले बाबाको आशीर्वाद प्राप्त होस्, धन्यवाद। कृष्णबहादुर बेताङ कति? बेताङ नगरपालिका 1 वडाबाट कृष्णबहादुर भुजेलज्यू सपरिवार मेरा समस्त परिवारमा सुख शान्ति समृद्धि होस् भन्दै भोले बाबाका पाउमा 150 प्रदान गर्नुभएको छ। उहाँ र उहाँका समस्त परिवारमा पञ्चमुखी महादेव पार्वती माई भगवतीले रक्षा गर्नुहुनेछ, धन्यवाद। नाति हो, नाति अनि दिनुभयो पैसा यहाँ देखियो कहाँ ए दिनुभयो के बाबु? नानी नाति नाति के नाति के बाबा?
ल सबैजनालाई भोले बाबाले रक्षा गरून् है, सबैको जय होस्।
पौदार माथि पौदारज्यू सपरिवार।
हजुरहरू चाहिँ यहीँबाट दर्शन गर्नुहोस् है त। ल
ए अहिले माथि पौदारज्यू उहाँले एसएलसी परीक्षा दिँदै हुनुहुन्छ। उहाँलाई सरस्वती माताको कृपा होस्। एसएलसी परीक्षा पुनः एल वान भएर फर्स्ट भएर पास गर्न सक्नुहोस्। तपाईँलाई सधैँभरि सरस्वती माताको आशीर्वाद प्राप्त होस्, भोले बाबाको आशीर्वाद प्राप्त होस्, धन्यवाद।
सबैजनालाई भोले बाबाले रक्षा गरून्, सम्पूर्ण मेरो साथीहरूलाई।
अहिले
ल यहीँबाट दर्शन गर्नुहोस् है त।
ज्योति पौदारज्यू सपरिवार उर्लाबारीबाट रु 110 प्रदान गर्नुभएको छ। तपाईँ र तपाईँका समस्त परिवारमा पञ्चमुखी महादेव पार्वती माई भगवतीले सदा।
एकछिन जान्छु। हामी चाहिँ मन्दिरमा पूजा गरिसकेपछि चाहिँ हामी यता बजारतिर आएको, बजार घुम्न। अब यतातिर चाहिँ रोटेपिङहरू, कपडा पसल, सम्पूर्ण खानेकुराहरू, धेरै प्रकारको गेमहरू रहेछ होइन। तर हामी सबै जति सक्दो हामी रमाइलो गऱ्यौँ, एकदम रमाइलो भयो। कपडाहरू एकदम सस्तो सस्तोमा पाइने रहेछ होलसेल मात्रामा। एकदमै ठुलो मेला लाग्ने यो ठाउँमा चाहिँ मान्छेहरू एकदमै धेरै आउने। हेर्नुहोस् तपाईँहरूले पनि कति धेरै मान्छेहरू आइरहेछन्, फर्किनेहरू फर्किरहेछन्, कोही पूजा गर्न गइरहेछ। आउने जाने क्रम बढ्दो नै छ। अनि म चाहिँ दाइहरूसँग चाहिँ अब बजार घुमेर पूजा गरिसकेपछि हामी चाहिँ अब घर फर्किन लागेको। अहिले 10, हामी चाहिँ बिहान 5 बजे आएको, अहिले 1 बजिसकेछ। 5-6 घन्टा नै हामी बजार घुम्यौँ।
एकदम रमाइलो भयो। अब हामी चाहिँ घर फर्किने एकछिन, अब हामी दमकमा पनि झर्छौँ, दमकको पनि भिडियो बाँकी नै छ, त्यो भिडियो पनि हेर्नु होला। एकदम रमाइलो भ्यू त्यहाँ दमकको मैले यही भिडियोमा समावेश गरेको छु। यो रोडमा चाहिँ हामी दमक पुगिन्जेलसम्म चाहिँ मैले एनएक्स मक्स म्युजिक चाहिँ प्रयोग गरेँ है त। हजुरहरूले पनि एकदम आनन्द लिनुहोला, एकदम रमाइलो छ यो रोड। मैले यो माई मन्दिरदेखि, यो माई खोलादेखि दमक पुगिन्जेलसम्मको चाहिँ रोडको मनोरम दृश्यहरू चाहिँ देखाएको छु। तर यो दृश्यमा चाहिँ मैले एनएक्स मक्स म्युजिक चाहिँ प्रयोग गरेँ, नो कपिराइटवाला गीत। एकदम रमाइलो छ यो रोडहरू, यति रमाइलो छ बिच बिचमा है। पुरा भिडियो हेर्नुहोला, एकदम राम्रो छ, रमाइलो। आशा छ तपाईँहरूले एकदम मनोरञ्जन लिइराख्नु भएको छ।
दमकमा है त अर्को घाममा हिँडिरहेको छु। यस्तो बबाल बबाल घरहरू रहेछ हेर्नुहोस् है पछाडि। आहा क्या दामी दामी छ है। ओहो लो गाइज, अहिले चाहिँ म ठ्याक्कै यो दमक बजारमा छु। अनि यो ठाउँमा चाहिँ एकदम रमाइलो दृश्य रहेछ क्या। यहाँ हेर्नुहोस् कति मजा मजाको डाँफेहरू, एकदम रमाइलो छ। यो सबै बसमा यति भरिभरि मान्छे छ नि। उता पूर्वमा झापाको माई मेलादेखि सबै फर्किने क्रममा है कति धेरै मान्छेहरू छ। खासमा म पनि सिट नपाएर है यहाँ बसिरहेको छु। एकछिनमा खाली गाडी आएपछि कहिले आउँछ होइन, त्यस पछाडि चाहिँ जाने। अनि यो दमकमा चाहिँ यहाँ पर चाहिँ आकाशे पुल रहेछ। आहा क्या दामी, यस्तै सिस्टम चाहिँ जहाँ पनि बनाउनु पर्ने क्या। जेब्रा क्रसिङबाट भन्दा यो आकाशे पुलदेखि अलिक सुरक्षित हुन्छ नि त बाटो काट्नु। दामी छ आकाशे पुल। यहाँ हाम्रो नेपालको राष्ट्रिय झन्डा फरफराइरहेछ, जसले गर्दा पनि यहाँको दृश्य चाहिँ एकदम रमाइलो बनाएको छ। अनि हाम्रो राष्ट्रिय पंक्षी डाँफे। चर्को घाममा म चाहिँ यहाँ बसिरहेको छु होइन, गाडी पर्खिरहेको छु। कति बेला गाडी आउँछ अब खाली गाडी,